दर्शक जो फरार हुनुहुन्थ्यो, जो भागिसक्नु भएको छ, उहाँहरू चाहिँ अहिले सम्पर्कमा आउनु भएको छ। उहाँहरूको परिवारले हामीलाई खोजी गर्नका लागि भिडियो निर्माण गरेका थियौँ हामीले र उहाँ जो सानो नानीसहित चाहिँ फरार हुनुभएको छ भनेर परिवारले जानकारी दिनुभयो। उहाँहरूसँग कुराकानी गर्दैछु है त। हेलो,
हजुर,
तपाईँको नाम चाहिँ के पर्यो?
मेरो नाम उहाँले भन्नुभएको छैन र मेरो नाम
त्यही त, तपाईँहरू किन अनि यसरी फ्याट्टै नभाग्नु भएको भए हुन्थ्यो, के गर्नु
अब भागिहाल्यो।
तपाईँहरू? अनि नानीसहित जानुभयो, नानी कति महिनाको हो?
नानी 10 महिनाको हो।
ए, अनि मेरो छोरीलाई लिएर गएको छ भन्दै हुनुहुन्थ्यो उहाँहरूले।
ए,
तपाईँहरू हजुर
यता नानी होइन, यो नानी यतैकै हो, कृष्णकै हो छोरी।
कृष्णकै छोरी हो। कृष्ण भनेको चाहिँ जो तपाईँ जोसँग भाग्नुभयो उहाँको नाम चाहिँ कृष्ण।
हजुर हजुर।
अनि किन यसरी भाग्नुभयो, के कारण बन्यो त? तपाईँकै लागि, तपाईँकै छोराछोरीकै लागि त्यत्रो वर्षदेखि दुःख गरेर विदेश जानुभएको रहेछ श्रीमान, यति धेरै दुःख गर्नुभएको छ, किन यस्तो गर्नुभयो भन्नु त?
उसँग खालि झगडा हुन्थ्यो, कुरै मिल्थेन, झगडा गर्ने त्यही भएर।
अनि कृष्णसँग चाहिँ झगडा पर्दैन
राम्रै छ, हामी एकअर्का बिना छुट्न सक्दैनौँ।
तपाईँलाई? त्यसो भए तपाईँको श्रीमानको चाहिँ माया लाग्दैन? लाग्दैन? अनि त्यो बच्चा चाहिँ अनि कस्तो कसरी अनि फेरि एकजना श्रीमान छ अनि अर्कैजनाको बच्चा हो, त्यही भएर उहीसँग पनि आएँ भन्नुहुन्छ, त्यो चाहिँ कस्तो के हो यो त अनौठो भयो त।
उहाँहरूले के भनेर यो मिडियामा हाल्नु भएको त, यो उसमा हाल्नु भएको छ मिडियामा?
मिडियामा हालेको थियो नि, खोजी गर्दै हुनुहुन्थ्यो उहाँहरूले, तपाईँ कहाँ जानुभयो, हराउनु भयो कि बा बेचे कि लगेर होइन?
होइन होइन, उसँग हाम्रो उसँग कन्ट्याक्ट भएको थियो, दाइसँग पनि भएको थियो, उसँग पनि कन्ट्याक्ट हामी सबै कुराहरू भनेको थियो। हामी यो ठाउँमा छौँ, हामी यसरी छ, हामीलाई नखोज्नु, हामी राम्रो चालले बसेको छौँ, तपाईँको कति लागेको त्यो दिन्छौँ, नानीमा लागेको पैसा उसले मागेको थियो, हामी नानीको पैसा दिन्छौँ, तपाईँलाई कति लागेको त्यो सबै दिन्छौँ, हामीलाई नखोज्नु, हामी एकअर्का बिना बाँच्न सक्दैन। मैले यो पनि भनेको थिएँ उसलाई, किनकि हामीलाई तपाईँको कति लाग्दछ हामीलाई टाइम दिनु, तपाईँको पैसा फर्साइदिन्छु भनेर उसलाई पनि भनेको, दाइलाई, मेरो दाइलाई पनि भनेको थिएँ यो कुरा।
दाइ पनि बिचरा हेर्नु त कति रुनुभयो, बहिनी यसरी हराएपछि एउटा घर बिग्रिँदा त सबैलाई नराम्रो लाग्छ नि त होइन भन्नु त? यो घर बिग्रेको राम्रो हो त?
मैले उसलाई, मलाई टर्चर गर्दाखेरि मेरो दाजुभाइ, आमादेखि लिएर काका बाउदेखि लिएर दिदी यसरी यस्तो गर्छ उसले, यस्तो गर्दै भन्छ, मलाई नानीको बारेमा टर्चर धेरै दिन्छ, त्यही केटासँग बस, यति पैसा मागेर ल्याइदियो त्यसो भन्छ, म सक्दिनँ योसँग बस्न, मलाई डिभोर्स दिनु भन्नु भन्दाखेरि मलाई यहाँबाट लिएर गयो, मसँग छुट्याएर लिएर गएको थियो। अनि मैले यो पनि दाजुभाइलाई नि मैले सल्लाह राख्दाखेरि के भन्यो भने दाइ
उहाँसँगै एकचोटि गएर पनि फेरि छुट्याएर पनि ल्याउनु भएको रहेछ। तपाईँको त माया गर्नुभएकै होला नि त, त्यही भएर त छुट्याउनु भएको होला त होइन त?
हजुर
तपाईँ त फेरि पनि आउनुभयो भने पनि बरु म राख्छु, स्वीकार्छु, के अरे अब कसरी हुन्छ।
म बस्दिनँ, अब उसँग म बस्दै बस्दिनँ, यति छुट्याउँछ भने हामी दुईजना, हामी तिनजना मर्न बरु राजी छौँ, हामी छुट्दैनौँ, हामी एकअर्का बिना बाँच्नै सक्दैनौँ, हामी छुट्दा नि छुट्दैन, म उतातिर बस्दै बस्दिनँ, बस म बस्ने भन्ने यतातिर हो, जे बरु जे भोग्नु पर्छ हामी भोग्न तयार छौँ। किनकि त्यति धेरै टर्चर हुन्थ्यो र मैले दाजुभाइलाई मेरो बाबुआमादेखि लिएर सबलाई सुनाएको थिएँ यो कुरा, मलाई यस्तो त गख यसले यस्तो भन्छ, नानीको बारेमा यस्तो भन्छ भन्दाखेरि मेरो दाजुभाइले नि सुन्न त सुन्ने, उसले अहिले मिडियामा आएर के भनेको भने मेरो गल्ती केही छैन, उसले त्यो मसँग रेकर्ड थियो, उसले के के भनेको के के नभनेको सबै थियो, तर मसँग रेकर्ड हुँदाखेरि उसले सब उडाइन्थ्यो, सुनाउँ भनेर अरूलाई सुनाउँ भनेर त्यो रेकर्ड सब उसैले उडाउँथ्यो।
अनि विदेश गएको श्रीमान हेर्नु न, यत्रो वर्षदेखि दुःख गरेको तपाईँकै लागि थियो होला नि त, कस्तो तपाईँले अहिले नबुझेर यसरी हिँडिदिएर अब यो घरबार राम्रो तरिकाले चलाउँदा राम्रो बन्थ्यो होला नि त होइन भन्नु त?
बन्न त राम्रो त हुन्थेन होला उतातिर त, धेरै नै टर्चर भएरै हो, हिँड्न चाहिँ त्यत्तिकै हिँड्दैन नि हामी।
के कुरामा चाहिँ टर्चर चाहिँ, के कुरामा चाहिँ टर्चर दिनुहुन्थ्यो, के चाहिँ चित्त नबुझेको तपाईँलाई?
त्यही छोरीको बारेमा टर्चर गर्नुहुन्थ्यो। के भन्नुहुन्थ्यो भने जब मलाई यहाँबाट एक महिना म यहाँ भागेर आइकिन लग्दाखेरि के भन्यो भने नानी मारिदिए, त्यसपछि त्यसको मधेसीको छोरी हो, मधेसीलाई लगेर दिए, अनि मलाई चाहिँ राख्ने, आमा राख्ने, छोरी नराख्ने। मैले भने डिएनए टेस्ट गर्नु, जे हुन्छ त्यो म फर्साइदिन्छु हजुरलाई, यति विश्वास लाग्दैन भने डिएनए टेस्ट गर्नु, डिएनए टेस्ट गरेर तपाईँ उयो के अरे मलाई डिभोर्स दिनु, म उतातिर खुसी छु, मलाई खोज्ने प्रयास पनि नगर्नु। मैले कति बारम्बार पनि भनेको थिएँ, तर पनि नमान्ने, किनकि उसँग उयो कुरै नमिलेपछि अनि त्यसपछि म भाग्ने बाध्यता, मोबाइलै कहिले मोबाइल नदिए भन्ने, कहिले के भन्ने, कहिले ए रन्डी भालु के के हो के के गाली कम गर्थ्यो। मैले त्यही पनि स्वीकारेको थिएँ उसलाई, म अब नहुनु गल्ती मबाट भइसकेको थियो। मैले उसलाई यो पनि भनेको थिएँ, बारम्बार यो भनेको थिएँ कि उसले खालि टर्चर दिने छोरीको उसमा पहिलादेखि नै।
अनि अब के गर्ने त भन्नु त?
त्यही भएर पनि अब
उहाँको भनाइ त तपाईँले के के लिएर जानुभएको छ उहाँहरूको?
मैले उसको केही पनि ल्याएन, बस सिक्री थियो उहीँनिर राखिदिएको छु, तिलहरी उहीँ छ, मैले सिर्फ नानी ल्याएको छु, यसको एक जोड लुगा पनि ल्याएन भने लाएर आएको एक जोड लुगा ल्याएर आएको, बस त्यही हो, अरू केही पनि ल्याएन। मोबाइल ल्याएको थिएँ, मोबाइललाई मैले नि त्यो त म एउटा मोबाइल थिएछ मसँग।
अनि कृष्ण चाहिँ के भन्नुहुन्छ? कृष्णले चाहिँ कसो भन्नुहुन्छ? तपाईँको त्यतापट्टि माया प्रेम भएछ र त अनि श्रीमानसँग नराम्रो झगडा हुने भयो होला त, होइन त?
हामी 2-3 वर्षदेखि हामी मेरै घरमा 2 वर्ष बस्नुभयो, 2-2.5 वर्ष। जब नानी भएर, नानी हुँदाखेरि उहीँ हुनुहुन्थ्यो, छोरी हुँदाखेरि, अनि ऊ छोरी भएर 5 महिना भएर ऊ घर आउनुभयो, फेरि जानुभयो र मलाई लिएर आउनुभएको।
अनि तपाईँको यस्तो हो नि त, श्रीमानलाई नै राम्रो मानेर श्रीमानसँगै बसेर राम्रो गरे भएदेखि त तपाईँको श्रीमानसँगै राम्रो हुन्थ्यो नि त। तपाईँको त बाहिर कृष्णसँग रहेछ, तपाईँको लभ रहेछ भनौँ, अब अनि त्यतापट्टि भएर त श्रीमान मन पर्न छोडेको, नराम्रो लागेको होला नि त तपाईँलाई, होइन?
त्यस्तो चाहिँ होइन, किनकि धेरै टर्चर र धेरै यो सहेर पनि दिमागमा के एकदम उसले हरघडी उसकै नाम लिएर भन्छ भने नगर्दा नि गल्ती गरेँ भन्दाखेरि नि अलिकति, किनकि चोट पर्दो रहेछ क्या मान्छेलाई चाहिँ, किनकि उयो हुँदो रहेछ, गर्दा पनि नगर्दा नि गल्ती गरेँ, गर्दा नि गरेँ, त्यही भएर नि हामी भागेको। हामी एकअर्कालाई माया धेरै गर्थ्यौँ, 2-2.5 वर्षदेखि हाम्रो रिलेसन थियो, बसेको हो। त्यही भएर हामी अब हामी छुट्दा नि नछुट्ने, हामीलाई छुटाउने प्रयास पनि नगर्नु र हामीलाई अब किनकि मैले उसलाई भनिसकेको छु कि उयो पैसा उसको लाग्दा पैसा दिन्छु, हामी एकअर्का बिना छुट्न सक्दैनौँ।
अनि त्यही
मैले पहिला उसलाई पनि भनेको छु, अहिले पनि म भन्दैछु बारम्बार, हामी एकअर्का छुट्दैनौँ। ऊ अर्को बिहे गर्छ भने गर्न दिनु, म केही उसलाई बाधा अर्चन केही गर्दिनँ।
अनि अब यसरी होइन नि त, सुन्नु न, एउटा सहमति हुन्छ, सरसल्लाह हुन्छ, तपाईँको के हुन्छ उहाँको के हुन्छ, सल्लाह गरेर सहमतिमा आएर के गर्दा ठिक हुन्छ हो त्यो गर्नु पऱ्यो नि त। नत्र भने त के हुन्छ भने नि तपाईँको अब सधैँभरि रिसिभी हुन्छ, उहाँले तपाईँहरूलाई काहीँ देख्नुभयो भने उहाँहरूले त्यतिकै अब रिसका बेलामा त जे पनि हुनसक्छ नि त, ज्यानै जान सक्ने गरेको अवस्था हुन्छ, अनेक हुन्छ। रिसका अगाडि त अरू केही पनि हुँदैन होइन, रिसलाई त गाह्रो हुन्छ रोक्न। तपाईँहरूलाई पनि उहाँदेखि रिस उठ्ला, उहाँलाई तपाईँहरूदेखि रिस उठ्ला, यो त नराम्रो चिज भइरह्यो नि त सधैँभरिलाई, होइन भन्नु त?
हो,
त्यसको लागि त सल्लाह सहमति के गर्दा ठिक हुन्छ? अब तपाईँहरू अहिलेको समय भनेको कस्तो छ भने तपाईँहरूलाई लु मन मिलेन, नराम्रो भयो भने श्रीमान श्रीमती दुईजना मात्रै हुँदा पनि अब यस्तो तपाईँ त अब अर्कैसँग गइसक्नु भएको छ होइन, जस्तो कोहीसँग नगए पनि मन मिलेन भने बेग्लै बेग्लै बस्न सक्ने गरेको वातावरण अहिलेको समयमा हुन्छ भनेपछि तपाईँ त अब अहिले गइसक्नु भएको छ, तपाईँ त म उहाँ बिना त बाँच्नै सक्दिनँ भन्दै हुनुहुन्छ। त्यो हुँदा पनि त अब यताको सम्बन्ध डिभोर्स गर्ने अथवा के के गर्ने कानुनी प्रक्रियाबाटै अबदेखि चाहिँ हामी एकअर्कालाई केही पनि चिन्दैनौँ पनि, अब हाम्रो केही पनि छैन है भन्ने गरेको वातावरण त बनाउनु पर्यो होला नि त, होइन भन्नु त?
त्यो अब पछि गरौँला नि त, अब आउला पछि, अनि त्यसपछि गरौँला।
त्यसको लागि अब तपाईँहरू के गर्दा ठिक हुन्छ त्यो गरौँला। उहाँ पनि बिचरा तपाईँलाई पो एकछिनको रिसका बेलामा भन्नुहुन्छ त, तर उहाँले पनि त बिचरा तपाईँकै लागि विदेश गएर श्रीमती भनेरै खुसी भएर उहाँले माया नगरेको भन्ने चाहिँ मलाई चाहिँ लागेन। किन लागेन भने अहिले समेत एकचोटि तपाईँ गइसकेको मान्छेलाई फिर्ता ल्याएर राख्न सक्नु छोरा मान्छेले भनेको पनि त्यो माया नभएको भए त राख्न सक्नुहुन्न थियो होला। त्यसपछि अर्को कुरा भनेको तपाईँको अहिले पनि म अब आएपछि सल्लाह भयो, राम्रो भयो, ऊ बस्न चाह्यो भनेदेखि म फेरि राख्छु, तर अबदेखि यस्तो हुनु भएन भन्दै हुनुहुन्छ। त्यो भएर माया त गरेकै हो नि त, होइन भन्नु त?
त्यो देखावटी हो, मान्छेको सोचीमा उसले एउटा कुरा गर्नुहुन्छ, मसँग गर्नुहुन्छ एउटा कुरा। किनकि घराइसी कुरामा मान्छेको लागि त, मान्छेको लागि एकछिनको लागि त राम्रै छ, ए माया गर्छ, यसको श्रीमानले त कति धेरै माया गर्छ भन्नुहुन्छ। सबै कुरो ठुलो त पैसा होइन नि, सबैभन्दा ठुलो त माया हो।
किनकि धन सम्पत्ति भनेको सबै त हो जस्तो लाग्दैन मलाई, किनकि उसले हजुरहरूसँग कुरा गर्नुहुन्छ, मान्छेको अगाडि उसले एउटा कुरा गरेर कति धेरै माया गर्छु जस्तो गर्नुहुन्छ, मसँग गर्ने व्यवहार उसले अर्कै गर्नुहुन्छ, छुट्टै गर्नुहुन्छ, भित्र व्यवहार गर्ने उसले मसँग एउटा ठाउँमा मान्छेको सोझीमा कुरा गर्नुहुन्छ एउटा एकदम माया गरे जस्तै हुन्छ।
भनेपछि अब तपाईँहरू नि अब तपाईँहरू सल्लाह गरेर भेट भएर छलफल गरेर गर्ने वातावरण बनोस् भनेर उहाँहरूले चाहिँ खोजी गर्नुभएको चाहिँ तपाईँहरू आउनु होला, बस्ने हो सँगै भने बस्दा भयो, नत्र छुट्दाखेरि पनि एउटा कानुनी रूपमा मजाले छुट्नुपर्छ भनेर हो।
अल्लाहको श्रीमानले त कति धेरै माया गर्छ भन्नुहुन्छ। हामी सँगै बस्दैनौँ, किनकि यहाँ सुन्नु दाइ, हामी सँगै बस्दैनौँ, हामी यतातिर म यतातिर छोड्न सक्दिनँ, उसले पनि छोड्न सक्नुहुन्न, हामी उतातिर म सँगै बस्ने त चान्सै छैन, हामी सँगै बस्दै बस्दैनौँ उतातिर त।
अनि तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ अहिले?
हामी इन्डिया
इन्डिया कुन ठाउँमा?
गोवा भन्ने ठाउँ हो।
गोवामा हुनुहुन्छ। त्यही त, अब त्यो सल्लाह गर्ने, सरसल्लाह गर्ने, भेटघाट गर्ने खालको वातावरण बनाउन त ल।
हजुर।
त्यसो भए म सहजीकरण गरिदिउँला। के गर्दा हुन्छ, कानुनी पाटोबाट पनि कसरी हुन्छ, अलग अलग बसेरै गर्ने हुँदा पनि त्यो गर्ने गरेको वातावरण म बनाइदिउँला नि त ल, हुन्छ?
हुन्छ।
हामीले गर्ने सहयोग भनेको हेर्नु, हामी तपाईँहरूसँग मात्रै होइन, तपाईँहरूमा पनि, अनि उहाँ तपाईँको श्रीमान जो हुनुहुन्छ उहाँ पनि जो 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 पीडामा पर्नु भएको छ तपाईँहरूको राम्रो होस्, अब राम्रो होस् भन्ने हिसाबले नै खोज्ने हो नि त हामीले त, होइन भन्नु त? त्यो भएर हामी दुई पक्ष एक पक्षको भन्ने हुँदैन, हामी कसैलाई पनि नराम्रो नहोस् भन्ने कुरा हो।
हुन्छ।
अब तपाईँहरूको मन मिल्दैन, राम्रो हुँदैन भने अलग अलग बस्न पनि सक्नुहुन्छ, त्यसको लागि बरु हामी सहयोग गरौँला है त।
हुन्छ।
हुन्छ, तपाईँको श्रीमानलाई दिनु त, अहिले कृष्णलाई।